बालेन दाई काठमाडौँको मेयर हुनुहुन्छ, कस्तो लाग्छ यहाँलाई चाहिँ? कति गर्व लाग्छ होला नि होइन?
एकदम खुसी लाग्छ। अब आफू पनि एउटा ऱ्यापर भएर होला, एकदम खुसी लाग्छ। जे होस् दाइले चाहिँ अब कुनै बेला कन्ट्रोभर्सी पनि चलाएको थियो दाइसँग, तर त्यो बेला भनेको as a hip hop controversy थियो, तर त्यो एउटा राजनीतितिरको कन्ट्रोभर्सी थिएन। अहिले खुसी लाग्छ, स्टिल पनि केही भएको पनि छैन होइन। जे होस् दाइले काठमाडौँलाई बल्ल के रहेछ काठमाडौँ भन्ने देखाइदिनु भएको छ।
एकदम एकदम,
एउटा हिपहपको फिल्डबाट गएर मेयरको पावर के रहेछ, कहाँसम्म सक्दो रहेछ त नि, यदि मेयरले चाह्यो भने। पहिलाको मेयरले नि गर्न सक्ने रहेछ नि त्यो काम त, तर गरेनन्, दाइले गएर गरिदिनु भयो।
त्यही त एकदम।
एकदम खुसी लाग्छ। अझै त्यस्तो होस्, जिल्ला जिल्लामा हिपहपकोबाट राजनीतिमा जाउन्, जिल्ला जिल्ला बनाउन् जस्तो लाग्छ मलाई चाहिँ।
अनि तपाईँको चाहिँ कन्ट्रोभर्सी पनि थियो बालेन दाईसँग,
अनि त्यो सानो एउटा कन्ट्रोभर्सी, एउटा ब्याटल मागेको थियो दाइसँग, त्यही त हो। अब अलिकति मिडिया त्यस्तै भएपछि नेगेटिभ अगाडि मेयर हुनुभन्दा अगाडि चुनाव आएकै थिएन, लगभग चुनाव आउन अझै थियो, बाँकी थियो होला 20-25 दिन।
त्यो मेयर हुनुभन्दा अगाडि नै होला क्यारे। तर यो इन्डस्ट्रीमा एकले अर्कालाई छेडखानी हान्ने अथवा भनौँ त हाम्रो भाषामा डिस हान्ने होइन, यो त चलि नै राख्छ नि होइन?
हजुर, कल्चर पनि हो, तर कल्चरलाई कल्चर लिएको छैनन् अहिले। यसो चलेको देखेपछि पोक गरिदिइहाल्ने अब हुन्छ नि। कसैलाई मैले कसैलाई टेक्स्ट पनि गरेको छैन, कसैलाई म्यासेज पनि गरेको छैन, तेरो यो भन त यो ठिक छैनस् भनेर। उनीहरूले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछ, उनीहरू मसँग बोल्न आउँछ, अनि मैले आफूले जानेको कुराहरू उनीहरूलाई सिकाइदिन्छु, पछि उनीहरूले पोक गरिरहेको हुन्छ, डिस्ट्र्याकहरू निकालिरहेको हुन्छ।
गरिरहेको हुन्छ, त्यही त।
अब के भनौँ, त्यो त अब कागलाई बेल पाक्यो हर्षण बिस्मात भने जस्तो बेल भइदियो क्या हिपहप कति ऱ्यापरहरूलाई।
हर्षण।
ऱ्यापरहरू चाहिँ काग भइदियो क्या, ऱ्यापरहरू बेल काग भइदियो। कति इन्डस्ट्रीलाई चाहिँ मान्छेले इन्डस्ट्री नै लिइदिएन क्या, हिपहपलाई चाहिँ हिपहप नै लिइदिएन क्या, ड्र्याग गर्ने। मेरो त धेरैले खुट्टा तान्नु होला, बलियो भए अहिले त खुट्टा त तान्नुपर्छ, म त त्यही भन्छु।
झन् एकदम झन् ऊर्जा पनि आउँछ एक किसिमले, अझ गर्नुपर्छ भन्ने आँट पनि आउँछ कि होइन?
हजुर गर्नुपर्छ।
दुश्मन हुनुपर्छ अरे के आफूले केही गर्नलाई।
म त के भन्छु भन्दा, यो आफै म्युजिक गर, आफ्नै तरिकाले चल होइन, किन खुट्टा तान्नु पऱ्यो होइन, किन त्यसले गरिखाएको न त्यसको, त्यसले बाउको खाइदिएको छ न आमाले खाइदिएको छ, न बाउपट्टिको न आमापट्टिको होइन।
त्यही
तर पनि कहाँको मान्छेले कहाँको मान्छेलाई नाम तोकेर त्यसरी डिस गर्छ। मलाई त्यो त जिरोमा जिरो दिन्छु म त यस्तो कुरालाई त, किनकि कुनै कज हुनुपर्छ केही हुनको लागि, स्टार्ट गर्नको लागि, किनकि वार स्टार्ट हुनको लागि केही न केही त रिजन हुनु पऱ्यो नि त।
त्यही त।
त्यसै गरेर वार स्टार्ट त हुँदैन नि त, रिजन बिना चाहिँ त्यस्तो गर्नु नि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। गरी खाओ भन्छु म त, यो मेरो नाम लिएर 2-4 हजार भ्युज पुग्छ भने ठिक छ, मै सेयर गरिदिउँला, त्यो मै रियाक्ट गरिदिउँला भन्छु म त।
तपाईँको अहिलेसम्म कसैसँग हुन त मैले हेरेको पनि थिएँ।
छ, तपाईँले भन्ने कुरा मैले बुझेँ, छ दुई चारजनासँग छ, दुई चारजनासँग अझै पनि पेन्डिङ छ, दुई चारजनाले भर्खर सुरु गरिरहेछन् पोक गर्न, कति आउनेवाला छन्, कति त भ्याइएर पनि गए, ठिकै छ, आउने जाने क्रम चलिरहेको छ।
ठिकै छ, त्यो ल ती कुराहरूमा नजाउँ हामी।
बेस्ट विशेष भन्छु म चाहिँ सबैजनालाई, जो जसले।
ठिक छ होइन।